कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ आर्थिक वर्ष 2082-83 को बजेटले आम नागरिकमा कुनै उत्साह छर्न सकेको देखिँदैन। बजेटले समग्र राष्ट्रलाई भन्दा पनि केही मन्त्रीहरूको सीमित जिल्लाहरूलाई मात्र प्राथमिकता दिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारले ल्याएको बजेटमा स्वयं सत्ता पक्षकै सांसदहरू असन्तुष्ट देखिन्छन्। यसमा नेकपा एमाले र नेपाली कांग्रेसका सांसदहरू नै बजेटको विरोधमा अग्रमोर्चामा छन्। गत आइतबार युवा तथा खेलकुद, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ र सहकारी विकास मन्त्रालयको विनियोजनमाथिको छलफलमा सहभागी अधिकांश सांसदहरूले बजेट विनियोजनमा असन्तुष्टि पोखे। उनीहरूले आफ्ना निर्वाचन क्षेत्रमा जनताले विकास निर्माणबारे आफूहरूसँग ठूलो अपेक्षा राखेको उल्लेख गर्दै सरकारले बजेट विनियोजनमा सन्तुलन कायम गर्न नसकेको आरोप लगाएका छन्। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले विधायकको अधिकार नीति निर्माण गर्ने भए पनि जनताले आफूहरूसँग विकास निर्माणकै अपेक्षा गरेको हुँदा बजेट सन्तुलित हुनुपर्ने बताए। मन्त्रीहरूका क्षेत्रमा बजेटको ओहिरो लाग्ने तर अन्यत्र कनिका छरे जस्तो मात्र हुने परिपाटी गलत रहेको उल्लेख गर्दै उनले सरकारले ल्याएको बजेट हुबहु पारित हुनुपर्ने परम्परा तोड्नुपर्ने बताए। त्यस्तै नेपाली कांग्रेसकी सांसद मैना कार्कीले जनताले आफूसँग विकासको आशा राखेको तर बजेटमा जाजरकोट जिल्ला प्राथमिकतामा नपरेको उल्लेख गरिन्। बजेट विनियोजनमा विभेद भएको बताउँदै उनले जाजरकोटका लागि आवश्यक बजेट व्यवस्थापन गर्न माग गरिन्। कार्कीले योजनाहरू लिएर मन्त्रालयको ढोका ढकढकाउँदा पनि रातो किताबमा शून्य लागत देख्दा आफू बोल्न बाध्य भएको उल्लेख गरिन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट 5 जिल्लामा मात्र खनाइएको भन्दै अन्य 72 जिल्ला भारत र अमेरिकालाई लिजमा दिनुपर्ने भन्दै कटाक्षसहित आक्रोश पोखे। उनको यो अभिव्यक्तिलाई देशद्रोह सम्बन्धी भएको भन्दै नियमापत्ति भएपछि संसदको रेकर्डबाट हटाउनु पर्यो, जसले गर्दा केही समय संसद बैठक अवरुद्ध समेत बनेको थियो।
बजेटको जुन एलोकेसन छ, बजेट सभामुखजीले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नुहोस् भन्नु रुलिङ गर्नु छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ।
बजेटमाथि बोल्दै नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले बजेट निश्चित क्षेत्रमा मात्रै विनियोजन गर्ने प्रवृत्तिको आलोचना गरे। नेकपा एमालेका सांसद प्रभु हजाराले समग्र मधेसको विकास र जनता आवास कार्यक्रमको प्रभावकारी अनुगमनका लागि सरकारको ध्यानाकर्षण गराए। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले बजेट विनियोजनको ट्रेन्ड पुरानै शैलीको भएको उल्लेख गर्दै यसले सङ्घीय प्रणालीको अभ्यासमा सहयोग नगर्ने बताए। उनले बजेट कर्मकाण्डी ढङ्गले अघि बढाउने काम भएको बताउँदै यसलाई सच्याउनु पर्नेमा जोड दिए। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले बजेट समसामयिक नभएको जोड दिँदै यसलाई तत्काल संशोधन गर्न माग गरे। उनले बजेट सीमित नेताहरूको क्षेत्रमा मात्र परेको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरे।
यो बजेटको सन्दर्भमा आज छातीमा हात राखेर एकताल पशुपतिनाथमाथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त? हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्।
यता एमाले सांसद मनबहादुर गुरुङले वित्तीय सङ्घीयता कार्यान्वयनमा जोड दिन सुझाएका छन् भने कांग्रेस सांसद पूर्णबहादुर तामाङले मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्र बजेट केन्द्रित गरेको भन्दै आक्रोश पोखे। एमालेका सांसद दामोदर पौडेल बैरागीले पोखरा महानगरपालिकाभित्र धेरै पुल र सडक निर्माणका लागि पर्याप्त बजेट विनियोजन नभएकोतर्फ ध्यानाकर्षण गराए। कांग्रेस सांसद राजेन्द्र बजगाईले गोर्खाको बजेट काटेको भन्दै दर्शक दीर्घमा उभिएर बजेटको विरोध जनाएका थिए। यसैगरी नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले सरकारका अनावश्यक संरचना हटाउने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषयमा बजेट मौन रहेको टिप्पणी गरे। बजेटले सरकारी संरचनालाई छरितो बनाउने कुरालाई सम्बोधन गर्न नसकेको उनको आरोप छ। साथै स्थानीय मदिराको ब्रान्डिङ र व्यवसायीकरणको विषयलाई समेत बजेटले व्यवस्था गरेको उनले बताए। आर्थिक वर्ष 2082-83 को बजेटले केवल आर्थिक दस्तावेजको रूपमा मात्र नभई राजनैतिक इमान्दारी र सङ्घीयताप्रतिको प्रतिबद्धताको कमीमा समेत गम्भीर प्रश्नहरूको सामना गरिरहेको छ। जब सत्ता पक्षका सांसदहरू नै आफ्नै सरकारले ल्याएको बजेटलाई असन्तुलित, मन्त्रीमुखी र कर्मकाण्डी भन्दै सार्वजनिक रूपमा आलोचना गर्न बाध्य हुन्छन्, तब यसले सरकारको नीतिगत धरातल र गठबन्धनभित्रको अविश्वासलाई प्रश्न पार्छ। बजेट निर्माण प्रक्रियामा सांसदहरूलाई व्यवस्था गर्नु र स्रोत साधनको वितरण निश्चित शक्ति केन्द्रमा सीमित गर्नुले सङ्घीयताको मर्ममाथि नै प्रहार गरेको छ। एकातिर प्रतिपक्षको विरोध स्वाभाविक मानिएला, तर सत्ता साझेदार दलहरूबाटै यति चर्को असन्तुष्टि आउनुले बजेट निर्माण प्रक्रियामा पर्याप्त लोकतान्त्रिक अभ्यास र परामर्श नभएको देखाउँछ।
यदि यी तमाम जायज आलोचना र असन्तुष्टिलाई नजरअन्दाज गर्दै केवल बहुमतको बलमा बजेट पारित गरियो भने यसले संसदीय प्रणालीलाई अङ्कगणितको खेलमा सीमित गर्नेछ। यस्तो कदमले सरकार र संसदप्रति जनताको विश्वास थप कमजोर बनाउनेछ र वित्तीय अराजकतालाई बढावा दिँदै देशको समग्र विकास र सुशासनमा दीर्घकालीन र नकारात्मक असर पार्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।